Hello everyone, welcome to MRR Maths. यो क्वेसन चाहिँ एनइबीमा सोधिएको क्वेसन हो एप्लिकेसन अफ डेरिभेटिभबाट। सो यो क्वेसनमा चाहिँ हामीलाई एउटा कर्भको इक्वेसन दिएको छ र क्वेसनले के भन्दैछ त, पोइन्ट निकाल, त्यस्तो पोइन्ट जहाँनिर चाहिँ tangent parallel to x axis हुन्छ। सो हामीले बुझ्नुपर्ने कुरा डिवाई बाई डिएक्स भनेको के हो त, टेन्जेन्टको स्लोप हो। सो सुरुमा हामीले यसलाई डिफ्रेन्सिएट गरेर डिवाई बाई डिएक्स निकाल्छौँ, त्यो भनेको टेन्जेन्टको स्लोप आउँछ। सो टेन्जेन्ट चाहिँ एक्स एक्सिससँग प्यारलल छ भन्नुको मतलब स्लोप जिरो हुनु पर्यो। सो हामीले डिवाई बाई डिएक्सलाई चाहिँ जिरो गरिदिन्छौँ, त्यसपछि एक्सको भ्यालु आउँछ र फङ्सनमा राखेर हामीले वाइको भ्यालु कम्प्युट गर्न सक्छौँ। सो why equals to कति दिएको छ त, x cube minus 3x square plus 1। So differentiating with respect to x, dy by dx भनेको कति आयो त, 3x square minus 6x, 1 derivative constant, so 0। त्यसपछि अब यसलाई मिलाएर लेख्दा dy by dx equals to 3x square minus 6x भयो। So for tangent to be parallel to x axis, for tangent to be parallel to x axis के हुनु पर्यो त, dy by dx equals to 0 हुनु पर्यो। सो अर यो भनेको 3x square minus 6x equals to 0। So or 3x लाई कमन लगिदिउँ, x minus 2 equals to 0। So अब यो 0 हुनको लागि 3 त 0 होइन, 3 त कन्सट्यान्ट हो। सो आइदर हाम्रो x 0 हुनु पर्यो अथवा x minus 2 चाहिँ 0 हुनु पर्यो। So either x equals to 0 or x minus 2 equals to 0। So यसबाट x को भ्यालु आयो 2। अब x को भ्यालु आइसकेपछि हामीले y equals to वाला फङ्सन युज गरेर y निकाल्न सक्छौँ। X cube minus 3x square plus 1। So when x equals to 0, x 0 भयो भने y कति आउँछ त, y equals to 1। When x equals to 2, so y equals to 2 cube minus 3 into 2 square plus 1 भयो। सो यो भनेको 8 minus 12 plus 1, so 9 minus 12 भनेको minus 3 भयो। देयरफोर पोइन्ट के भयो त, जब x 0 हुन्थ्यो त्यति बेला y 1 भनेपछि 0, 1, त्यसपछि x को भ्यालु 2 हुँदा चाहिँ y को भ्यालु -3। सो हामीले रिक्वायर्ड पोइन्टहरू चाहिँ निकाल्यौँ। सो यो क्वेसनलाई चाहिँ यसरी सोल्भ गर्नु पर्यो।